हिजो मात्र प्रधानमन्त्रीले बुटवलमा चाहिँ अब चुनावमा मान्छे कसको पक्षमा के भनेर त्यो चाहिँ अब टाउको गनेर हुँदैन, मत गर्नु पऱ्यो, त्यो बाक्सामा गर्नु पऱ्यो भन्नुभएको छ। खास यो चाहिँ के अब चुनाव हुनुपर्ने हो?
अब हामीले संविधान मिचिएको कुरा, लोकतन्त्रमाथि प्रहार भएको कुरा र त्यसका विरुद्ध हामी आन्दोलनमा छौँ। उहाँले पञ्चर्यालीहरू जम्मा गर्ने, पैसा के अरे जमिन बाँड्छौँ भनेर मान्छे उतार्ने, पहिला पहिला राजा महाराजाले जे गर्थे त्यही गर्नुभएको छ, त्यसको केही अर्थ छैन, केही महत्त्व छैन। उहाँले, मैले त सुरुदेखि भनेको छु, उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहारमा पनि हार्नुहुन्छ।
अनि चुनाव चाहिँ हुन्छ?
चुनाव हुँदैन, चुनाव हुँदैन, प्रष्ट भए हुन्छ।
चुनाव हुँदैन।
यो चुनाव हुनको लागि गरिएको यो प्रतिगमनै होइन।
उहाँले आमसभा हेर्न तपाईँलाई त बुटवलै आउन चुनौती दिनुभयो नि।
मैले काठमाडौँमै दिएको थिएँ नि, काठमाडौँ आउनुहोस् भनेर। त्यसकारण यो त चलिरहेको छ है।
जस्तै यो आम
मुख्य कुरा के हो भने नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि अहिले धरापमा पार्नु भएको छ। उहाँले आम नेपाली जनता र राम्रो दिमाग भएका मान्छे जति उहाँको यो कदमका विरुद्ध छन्। तपाईँ हामी सबै मिलेर यसलाई परास्त गर्नुपर्छ, राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा।
जस्तो आमसभाको
त्यही कुरा हो। 12 गतेको लागि तयारी छ, म आउँछु।
सबै।